नेपाली काँग्रेस, राप्रपा, विप्लव समूह लगायतका पार्टीमा आबद्ध 113 भन्दा बढी नेता कार्यकर्ताहरू नेकपामा प्रवेश गरेका छन्। बानेश्वरमा शनिबार युवा संघ नेपाल काठमाडौँ क्षेत्र नम्बर 1 द्वारा आयोजित भेलामा उनीहरूले पार्टी प्रवेश गरेको घोषणा गरेका हुन्। क्षेत्र नम्बर 1 का अध्यक्ष अजय जङ साईको अध्यक्षतामा भएको कार्यक्रममा युवा संघ नेपालका अध्यक्ष रमेश पौडेल, वरिष्ठ उपाध्यक्ष किरण पौडेल लगायतले नवप्रवेशीहरूलाई नेकपामा स्वागत गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा वर्तमान समयमा युवा तथा आम नेपालीको पक्षमा काम गर्ने एकमात्र पार्टी भएकाले यस पार्टीमा प्रवेश गरेको प्रवेशीहरूले बताएका छन्। सरकारले गरेको राम्रा कामलाई पनि विरोध मात्र गर्ने मानसिकता बोकेको पार्टीमा आफ्नो र देशको भविष्य राम्रो नदेखेर नेकपामा प्रवेश गरेको उनीहरूले बताए। नेपाली युवाहरूको भाग्य र भविष्य निर्धारण गर्दै समृद्ध नेपाल सुखी नेपालीको अभियानको नेतृत्व गर्ने नेकपा बाहेक अरू कुनै पनि पार्टीले नसक्ने नवप्रवेशीहरूको दावी रहेको छ।